दर्शकवृन्द, म हुँ ज्योतिष तथा वास्तुविद ऋषि गौतम। आज म तपाईहरूलाई वास्तु सम्बन्धी ईशान कोण यानि उत्तर र पूर्व कोणाको कोठामा के के राख्नुहुन्छ, के के हुनुहुन्छ र के के हुनु हुँदैन म तपाईलाई जानकारी दिन गइरहेको छु। ध्यानपूर्वक बोर्डमा हेरिदिनुहोस् होला। दर्शकवृन्द, उत्तरको अपोजिट दक्षिण, पूर्वको अपोजिट पश्चिम। यो कम्पासले अथवा तपाईले बिहान जहाँबाट घाम आउँछ, सूर्य उदय हुन्छ, त्यसलाई पूर्व मान्नुहोला। पूर्वको अपोजिटमा पश्चिम हुन्छ सधैँ। पश्चिमको यता माथिपट्टि उत्तर, उत्तरको अपोजिटमा दक्षिण। यो डिरेक्सन चाहिँ तपाईहरूले कम्पासबाट अथवा सूर्य उदय जहाँ हुन्छ त्यहाँबाट पत्ता लगाउनु पर्ने हुन्छ। यो जुन उत्तर र पूर्वको यो मिटिङ पोइन्ट छ, जुनलाई हामी वास्तु पुरुषको शिर यानि ईशान कोण भन्छौँ, आज हामी यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। कृपया ध्यानपूर्वक हेरिदिनु होला, किनभने यो वास्तु पुरुषको शिर यो घरको होस्, अफिस, स्कुल, कारखाना या कोठाकै पनि किन होस्, यो एकदम इम्पोर्टेन्ट कुना ईशान कोण, हेड अफ the वास्तु पुरुष भन्छ। यसलाई हामीले एउटा सही ढङ्गमा उपयोग गर्न सक्यौँ भने त्यहाँको ऊर्जाहरू एकदमै पोजिटिभ भएर जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अब तपाईँको यो मानौँ घर छ, चार पाटे चार कुना अथवा कुनै पनि कोठै होस्, यसलाई चार भागमा डिभाइड गर्नुहोस् र जुन उत्तर र पूर्वको मिटिङ पोइन्ट छ यसलाई हामी ईशान कोण भन्छौँ। ईशान कोण, उत्तर र पूर्वको मिटिङ पोइन्टलाई हामी ईशान कोण भन्छौँ। यसलाई वास्तु पुरुषको शिर भन्छौँ। चाहे यो घर स्कुल होस्, कारखाना होस्, फ्याक्ट्री होस् या कुनै पनि तपाईँको जग्गा होस्, यसलाई हामीले चार भागमा भाग लगाएपछि यसलाई ईशान कोणबाट आज हामी सुरु गर्छौँ। अब यो ईशान कोणमा हामीले के के राख्न सक्छौँ, के के राख्नु हुँदैन, म आज तपाईँहरूलाई बताउन गइरहेको छु। कृपया ध्यानपूर्वक हेरिदिनुहोस् होला। यो ईशान कोणमा तपाईँको घरको सिँढी छ भने यो एकदमै बिल्कुल गलत हुन आउँदछ। सर्वप्रथम यो कोणमा सिँढी, भर्याङ अर्थात् भर्याङ एकदमै बिल्कुलै हुनु हुँदैन, नम्बर 1। यो ईशान कोण भनेको वास्तुपुरुषको शिर हो। यहाँ एनर्जी मिटिङ पोइन्ट फ्लो हुने ठाउँ हो। यहाँ भर्याङ भयो भने यहाँको एनर्जीहरू सबै यहीँ नै डेडलक हुन्छ। त्यही कारण यो ईशान कोणमा भर्याङ एकदमै हुनु हुँदैन दर्शकवृन्द। यदि छ भने तत्काल हटाउनु पर्यो र यदि हटाउन सकेन भने एउटा योग्य वास्तुलाई ल्याएर यसको रिमिडिजसम्म गर्न सकिन्छ, नम्बर 1। दर्शकवृन्द, त्यसरी नै यो ईशान कोणमा बाथरुम हुन एकदमै हुँदैन। यदि ईशान कोणमा बाथरुम भयो भने यहाँको दूषित एनर्जीलाई पुरै घरलाई नै एनर्जी दूषित गर्ने हुनाले यो घरमा बस्ने अफिस, स्कुल, मान्छे जे पनि होस्, यसमा व्यापारहरू सबै नै डेड हुन्छ, मान्छेको पनि मृत्युसम्म हुन्छ, व्यापार पनि फ्लप हुन्छ। यसमा टोयलेट हुन एकदमै हुँदैन ईशान कोणमा। यदि छ भने यसलाई हटाउनै पर्छ, यसको कुनै रेमेडिज हुँदैन, यसको कुनै उपायले पनि यसको काम चल्दैन। यसको ईशान कोणको बाथरुमलाई तपाईँले तुरुन्तभन्दा तुरुन्त हटाउनु नै पर्दछ, यसको कुनै उपाय कुनै रेमेडिजले हुँदैन। दर्शकवृन्द, त्यस्तै ईशान कोणमा अब के के राख्दा राम्रो उपयुक्त हुन्छ भन्दा सर्वप्रथम यो ईशान कोणको कोठा होस् या यहाँ केही पनि तपाईँको स्पेस छ भने यहाँ सबभन्दा सर्वप्रथम त पूजा कोठा नम्बर 1 मा बेस्ट हुँदछ। पूजा कोठा हाल्यो भने यो कोठाको एनर्जी जुन हाम्रो घरभरि पुग्छ, ईशान कोणको पूजा कोठाले ऊर्जा दिन्छ। यो ऊर्जा पुरा घरभरि जाने हुनाले यस ठाउँमा सबभन्दा पहिलो नम्बरमा पूजा कोठा उत्तम मानिन्छ। नम्बर 2, यस ठाउँमा यदि तपाईँले बरन्डा अथवा कौसी राख्नुभयो भने त्यसलाई पनि उत्तम मानिन्छ। किन भन्दा बरन्डा कौसी हुँदा खुला सफा हावा, एनर्जी, सूर्यको किरणहरू आवत जावत गर्ने हुनाले यो ठाउँमा बरन्डा राख्नुभयो भने उत्तम मानिन्छ। त्यसै गरी यो ईशान कोणमा दर्शकवृन्द तपाईँहरूले बच्चाको कोठा यानि चाइल्ड रुम गर्न सक्नुहुन्छ। बच्चाहरूको रुम गर्नुभयो भने अब सुत्ने बच्चाहरूको पढाइ, मेमोरी पावर, सम्झिने शक्तिहरू र भनेको मान्ने ज्ञानी भए हुनाले यो कोठामा बच्चाको कोठा अथवा चाइल्ड रुम चाहिँ नि गर्न उपयुक्त हुँदछ। दर्शकवृन्द, त्यसै गरी यो कोठामा मास्टर बेडरुम चाहिँ नि गर्न एकदमै हुँदैन, यानि श्रीमान श्रीमतीको अथवा घरको मुली मान्छेहरूको कोठा गर्न एकदमै हुँदैन। यहाँ सुतेको विवाहित जोडी अथवा श्रीमान श्रीमती छ भने दाम्पत्य जीवनमा प्रब्लम आउँदछ। त्यही कारण यो कोठामा मास्टर बेडरुम गर्न एकदमै मिल्दैन।
त्यसै गरी दर्शकवृन्द, यो ईशान कोणको कोठामा बैठकसम्म गर्न सकिन्छ, यानि गेस्ट रुमसम्म गर्न सकिन्छ। गेस्ट रुमलाई पनि यसलाई राम्रै मानिन्छ, तर मास्टर बेडरुम चाहिँ गर्न बिल्कुलै हुँदैन। त्यसै गरी दर्शकवृन्द, यो ईशान कोणको कोठा अथवा ईशान कोणको घरभरि होस् या यो तपाईँको एउटा एज अ एउटा कोठा छ भने पनि उत्तर र पूर्वको यो मिटिङ पोइन्ट ईशान कोणमा किचन यानि भान्सा एकदमै बिल्कुलै गर्न हुँदैन। कारण के भन्दा यो ईशान कोण भनेको यो पृथ्वी तत्त्व पर्छ। तपाईँले भान्सा भनेको यो जहिले पनि आग्नेय कोणमा हुनुपर्ने, आगोको कुनामा भान्सा भनेको त आगो हो, पकाइन्छ। यो आगोलाई लिएर यो पृथ्वीमा हाल्नुभयो भने यसले यो तत्त्वलाई नष्ट गर्छ, जुनले गर्दा यसको एनर्जी घरभरि होस् या यो एउटै कोठामा होस्, यो एनर्जी इम्ब्यालेन्स गरिदिन्छ, जसले गर्दा त्यो घरको एनर्जी समाप्त भएर जान्छ। त्यही कारण यो ईशान कोणमा बिर्सेर पनि तपाईँले भान्सा नगर्नुहोला। अरू ईशान कोणमा तपाईँले सक्नुहुन्छ भने तल्ला भुइँ तल्ला छ भने ग्यारेज गरेर ओपन राख्न सक्नुहुन्छ। ग्यारेज गर्नुभयो भने यहाँ खुल्ला हुन्छ, जसले गर्दा हावाहरू, एनर्जी, घामहरू, पूर्वको घामहरू यहाँ छिर्छ र यसले गर्दा यो ईशान कोण पूर्ण रूपमा चार्ज हुन्छ। त्यही कारण ग्यारेजसम्म गर्न सक्नुहुन्छ। त्यही दर्शकवृन्द, जहिले पनि घर बनाउँदा होस्, तपाईँले जग्गा किन्दा होस् या कुनै पनि कल कारखाना, स्कुल, फ्याक्ट्री अथवा आफ्नो एउटा रुम, सिङ्गल रुम छ भने पनि ईशान कोणलाई एकदमै ध्यानपूर्वक तपाईँले चार्ज गर्नुहोला, यसलाई शुद्ध राख्नुहोला र सफा राख्नुहोला। अब सफा राख्ने भन्नाले त्यही हो, पूजा कोठा गर्ने अथवा यहाँ रङ्गीचङ्गी सफा फुलहरू सजाउने अथवा यो कुनामा भारी गह्रौँको चिजहरू जस्तै दराज, टिभी, कम्प्युटरहरू नराख्ने। दर्शकवृन्द, जस्तै अब ईशान कोणलाई हामीले चार्ज गर्न के गर्न सक्छौँ त भन्दाखेरि तपाईँको घर, अफिस, स्कुल अथवा एउटै कोठा छ भने यो ईशान कोणमा लगाएर तपाईँले पहेँलो प्लास्टिकको अथवा नेचुरल फुलहरू, पहेँलो बिरुवाहरू, फुलहरू राख्न सक्नुहुन्छ, नम्बर 1। नम्बर 2, यो ठाउँमा तपाईँले सानतिनो घडाहरू, पानीको स्रोतहरू अथवा कुनै पनि पानीको चित्रहरू यहाँ राख्न सक्नुहुन्छ, जसले गर्दा यो ईशान कोण पूर्ण रूपमा चार्ज हुन्छ, ठन्डा हुन्छ। जसरी ईशान वास्तु पुरुषको टाउको भन्यौँ, यो टाउकोलाई ठन्डा राख्नु पऱ्यो क्या। त्यसरी तपाईँले यहाँ दुईवटा विकल्प छ, एउटा पहेँलो फुल बिरुवाहरू प्लास्टिकको अथवा नेचुरल जे हाल्नु सक्नु हाल्नुहोस्, अथवा दोस्रो रूपमा यहाँ घडा, पानीको चित्र अथवा कुनै पनि घैलाहरू पानी भरेको राख्न सक्नुहुन्छ, जसले गर्दा ईशान कोण पूर्ण रूपमा चार्ज हुँदछ। दर्शकवृन्द, यदि तपाईँहरूको घर, स्कुल अथवा फ्याक्ट्री, कल कारखानाको ईशान कोणमा यदि बाथरुम छ भने त तपाईँले हटाउनै पर्यो, यसको कुनै रेमेडिज उपायले काम गर्दैन, त्यसलाई तुरुन्तभन्दा तुरुन्त हटाउनु होला। यदि त्यो बाथरुम बाहेक तपाईँको यहाँ हुन नपर्ने जस्तै भर्याङ छ, किचन छ भने के गर्न सकिन्छ भने भर्याङ छ भने तपाईँले यो भर्याङको सिँढीहरूमा पहेँलो फुलको गुच्छाहरू राख्न सकिन्छ। जस्तै अघि हामीले पहेँलो फुल राख्ने भन्यौँ, त्यसरी नै पहेँलो फुल अथवा नेचुरल होस् या प्लास्टिक आर्टिफिसियल पहेँलो फुलहरू राख्न सकिन्छ चार्ज गर्नलाई, नम्बर 1। नम्बर 2, भर्याङको दायाँ बायाँ पानीको घैँटाहरू भरि पानीको स्रोतहरू कुनै पनि राख्न सकिन्छ, नम्बर 2। यदि तपाईँको यो ईशान कोणमै किचन छ भने के गर्न सकिन्छ भन्दा दर्शकवृन्द, यो ईशान कोठामा तपाईँको किचन छ भने ईशान कोणको पनि यो ईशान कोणमा लाएर तपाईँले आफ्नो पानीको स्रोतहरू फिल्टर, धारा, गाग्रीहरू यता राखिदिनुहोस्। आगो पकाउने र यो भान्सा चुलो चाहिँ नि यसको पूर्वको दक्षिणतिर साइडमा राखेर पूर्वतिर फर्केर पकाउनु होला। यति गर्नुभयो भने तपाईँको 50% जति यसको वास्तु दोष कम हुन जाँदछ।